स्वागत छ आज पनि यहाँहरूलाई सपनाको विषयमा र आजको श्रृङ्खलामा हामीले सपनामा घर लिपेको कस्तो, सपनामा घर लिपेको धेरै प्रकारले हामीले देख्ने गर्छौँ। विशेष गरेर गाउँतिर घरमा पोचा लगाएको यो सपना देखियो भने यसको फलको कस्तो फल मिल्ने गर्छ। सानो सर्टकटमा एउटा भिडियो लिएर उपस्थित भएको छु हजुरहरूको माझमा। हजुरहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलोपटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिन म विनम्रता अनुरोध गर्दछु। आजको विशेष श्रृङ्खला हामीले सपनामा घर लिपेको या घरमा पोचा लगाएको सङ्केत के हो यसका बारेमा विशेष रूपमा चर्चा गर्नेछौँ। र आउनुहोस्, भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गर्नुहोला। म पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विषयमा उपस्थित भइसकेको छु। धेरै मानिसहरूले सपनामा विभिन्न प्रकारका दृश्यहरू देख्ने गर्छन्। तीमध्ये सपनामा एउटा घर लिपेको एउटा अनौठो सपना, जसलाई एक प्रकारको सपना हो। घर लिप्नु र घरलाई राम्रो बनाउनु, सजावट गर्नु, डिजाइन गर्नु भनेको, सजाउनु भनेको, सफा गरिने भनेको परम्परागत क्रियाकलापमा हो र यसलाई यो सपनालाई देख्दाखेरि यसको अर्थ गहिरो हुन सक्छ। आज म यसैका विषयमा जोडिएको छु। सबैजनाले जति सक्नुहुन्छ भिडियोलाई सेयर गर्नुहोला, लाइक पनि गर्नुहोला, कमेन्ट गर्नुहोला। यदि सपनामा घर लिप्नुको सङ्केत के हो त? यदि कसैले सपनामा घर लिपिरहेको देखेको छ भने यसको अनुसार सपनामा घर लिप्नुको जीवनमा राम्रो नराम्रो प्रतिफल के हुन्छ भनेर आज जानकारी दिँदैछु। स्थापित सुरक्षा प्राप्त हुन सक्ने सङ्केत हो। सपना देख्दाखेरि निम्न प्रकारका सङ्केतहरू विश्वास र अन्धविश्वास छन्। यदि तपाईले सपनामा घर लिप्नु भनेको घरमा सुख, शान्ति, समृद्धि। सपनामा घर लिप्नुको तपाईको घर परिवारमा सुख र शान्ति समृद्धि कायम रहनु र शुभ सङ्केत हो र आउनेवाला समयमा राम्रो हुन्छ। यो घर लिप्नु भनेको सङ्केत एकदमै पोजिटिभ र सकारात्मक। अनि घर लिप्नु भनेको सपनामा आर्थिक क्षेत्रमा मजबुत हुनु र बचत हुनु, पैसा कहीँ न कहीँबाट प्राप्ति हुनु, ऋणको मुक्ति हुनु, नयाँ नयाँ अवसरहरूको प्राप्ति हुनुको सङ्केत हो, सम्भावना हो। सम्बन्धमा सुधार हुनु। घर लिप्नु भनेको तपाईँको जस्तै पारिवारिक जीवनमा मेलमिलाप हुनु, प्रेमभाव बढ्नु, सम्बन्ध सुधार हुनु र पारिवारिक सदस्य बीचमा सबैमा शुभ सङ्केतहरू हुनु र दिमागमा पोजिटिभ भाइब हुनु। र घर लिप्नु सपनामा अशुभ सङ्केतहरू पनि केही छन्, यसको बारेमा पनि मैले जानकारी गर्दछु। सपनामा विशेष गरी केही वेदान्तहरू अनुसार सपनामा घर लिप्नुको कहिलेकाहीँ अशुभ सङ्केत पनि दिन सक्छ भनेर बताइएको छ। जस्तै घर लिप्नुको सङ्केत सपनामा जस्तै कहिले निकट भविष्यमा तपाईलाई केही चुनौतीको सामना गर्नुपर्ने हुनसक्छ, केही बाधाहरू आउन सक्छन्, केही अशुभ सङ्केत हुनसक्छ भनेर पनि हुनसक्छ। अर्को कुरा परिवर्तनको सङ्केत। घर लिप्नुको सपनामा कुनै ठुलो परिवर्तन आउन सक्छ, सम्भावनाहरू पनि धेरै हुन सक्छन्, जसका लागि मानसिक रूपमा तपाईँ तयार रहनुपर्छ भनेर बताइएको। धार्मिक तथा मनोवैज्ञानिक दृष्टिकोणबाट, धार्मिक दृष्टिकोणबाट हेर्ने हो भने सपनामा घर लिप्नु या घरमा पोचा लगाइरहेको देख्नु भनेको आन्तरिक शक्ति प्रतीक हो। यो तपाईलाई चाहिँ आन्तरिक रूपमा बलियो बनाउने सङ्केत हो। जीवनको जिम्मेवारी पूर्ण गर्न पूर्ण रूपमा प्रेरित गरिएको सङ्केत हुन सक्छ। मनोवैज्ञानिक दृष्टिकोणबाट घर लिप्नुले तपाईँको घर परिवारको मोह, सुरक्षा, भावनात्मक रूपलाई, सम्बन्धलाई प्रतिबन्ध गर्दछ भनेर बताइएको छ। अनि यसै गरी सपनामा घर लिपेको देख्नु भनेको महत्त्वपूर्ण सपना हो, जसले तपाईँको व्यक्तिगत जीवन, पारिवारिक जीवन, आर्थिक अवस्थाको शुभ सङ्केत र चाहे त्यो सुखद भविष्यको सङ्केत होस् या कठिनाईको सामना या चेतावनी या सकारात्मक दृष्टिकोणले बुझ्नुपर्छ भनेर बताइएको। त्यसकारणले सपनामा तपाईँले घर लिप्नु भएको देख्नुभयो भने भविष्यमा जे जस्ता भए पनि सकारात्मक परिवर्तन र सकारात्मक फलको वृद्धि अवश्य पनि हुन्छ भनेर बताइएको हो। त्यसकारणले गर्दाखेरि त्यति आत्तिनु पर्दैन भनेर बताइएको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हजुरहरू यो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म अर्को भिडियो लिएर हजुरहरूको माझमा फेरि म उपस्थित हुनेछु।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।